एकता मञ्च कर्नाटक राज्य समितिद्वारा सञ्चालित पिन्या जिल्ला समितिको आयोजनामा हुन गइरहेको 30औं महान जनयुद्ध दिवस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथिको शीर्ष आसन गर्नुहुने हाम्रा प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेड र अतिथि कमरेडहरू र विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका न्यायप्रेमी जनसमुदायहरू, भाइ बहिनीहरू र कलाकार भाइ बहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी ज्वारलाल अभिवादन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी महान जनयुद्ध दिवस मनाइरहेका छौँ। वास्तविक जनयुद्ध दिवस हामी किन मनाइरहेका छौँ भन्ने कुरालाई तपाईँ हामीले बुझ्न जरुरी छ। नेपालमा 240 वर्ष राज गरेको राजतन्त्रात्मक राज्य सत्ताका विरुद्ध जुन नेपाली जनता, नेपालमै बसोबास गर्ने नेपाली जनतालाई यो मेरो देश हो वा होइनन् भन्ने थाहा नभएका, अधिकारबाट बन्दिज भएका, पिछडिएको क्षेत्रबाट बन्दिज भएका जात जाति भाषा वर्ग समुदायहरूलाई विभिन्न खण्ड खण्डमा राखेर जात व्यवस्थालाई लाद्ने सामन्ती निरङ्कुश राजतन्त्रका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 साल फागुन 1 गतेमा महान जनयुद्धको घोषणा गरेको थियो। त्यो दिन आज 30 वर्ष पुरा भयो। 30 वर्ष पुरा भइसकेपछि आज हामीहरू 30 वर्षको अवधिमा 30औं जनयुद्ध दिवस मनाइरहेका छौँ। हामी जुन हाम्रा शहीदहरूले नेपालमा घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुने राज्य सत्ता हामी स्थापना गर्छौँ भनेर महान नेपाली आमाका सपुतहरूले एउटा बम र बारुद बोकेर राजतन्त्रका विरुद्ध जुन बम गोलाहरू बर्साएर आफू हाँसी हाँसेर शहीद बने, आज ती शहीदहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। ती शहीदका परिवारलाई हामी सम्मान गर्न चाहन्छौँ। ती शहीदलाई जन्माउने हाम्रा ती सपुत आमा बुवाहरूलाई हामी सम्मान र कोटी कोटी नमन गर्न चाहन्छौँ। हामीले शहीदले देखाएको बाटो, शहीदले बोकेको सपना, शहीदको लक्ष्य र उद्देश्यलाई एउटा ढल्न नदिने गरी त्यो सपनालाई साकार पार्नका निम्ति आज हामी एउटा क्रान्तिको सुरुवात, एउटा शान्तिपूर्ण क्रान्तिमा हामीहरू छौँ। त्यसकारण आज हामीहरू 30औं जनयुद्ध दिवस मनाइराख्दा हामीलाई गर्वको महसुस भइरहेको छ। हामी क्रान्तिकारी हौँ। हामी देश र जनताको मुक्ति र परिवर्तनको निमित्त आफ्नो जीव ज्यानको वास्ता नगरिकन हामी कम्युनिस्टहरूले जुन नेपालमा जातीय समस्या, वर्गीय समस्या, क्षेत्रीय समस्या, उत्पीडनमा परेका लाखौं लाख नेपाली जनताहरूको मुक्ति र परिवर्तनको निम्ति म आफ्नो दुई बुन रगत सन्जेलसम्म म निरन्तर सामन्तवाद र साम्राज्यवादका विरुद्ध लड्नेछु भन्ने अठोटका साथ कम्युनिस्टहरूले पहिलो आफ्नो मृत्युको दस्तावेजमा सिग्नेचर गरेको हुन्छ। त्यो सिग्नेचर गरेका ती लाल मान्छेहरू, राता मान्छेहरूको गर्जनले आज यो जनयुद्ध यो हाइट लाइटमा पुगेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। सम्पूर्ण नेपाली जनताले यो देश मेरो हो भन्ने अनुभूति ती महान शहीदहरूले स्थापित गरे। आज हामी नेपालमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा देश, त्यो देशमा हामीले बाँच्न पाउने अधिकार प्राप्त गरेका छौँ। त्यसकारण आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज हामीहरू जनयुद्ध दिवस मनाइराख्दा हामीले गर्वको अनुभूति गरिरहेका छौँ, हामीले खुसियाली मनाइरहेका छौँ। वर्ग दुश्मनका किल्लाहरू भत्काउँदै, वर्ग दुश्मनका जिल्लाहरू भत्काउँदै हामी लाल किल्ला र लाल जिल्लाहरूमा हामीले परिणत गरेका छौँ। केवल थोरै मात्रै बाँकी छ। आदरणीय गर्दा यो कार्यक्रम र यो संगठनमा आबद्ध हुँदै गर्दा भारतभरि छरिएर तपाई हामी जस्तै नोकरी गर्ने दाजुभाइहरूले नेपाली क्रान्तिमा हाम फाले, नेपाली क्रान्तिमा भारतकोबाट सहयोग भएर त्यो क्रान्तिलाई अगाडि बढाउने दौरानमा भारतबाट तपाई हामी जस्तै काम गर्ने साथीहरू 105 जना भारतबाट शहीद हुनुभएको छ। आज ती शहीदहरूलाई हामी यो मञ्चबाट सलाम गर्न चाहन्छौँ। ती शहीदहरूका परिवारलाई हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। त्यसकारण यसै जिल्लाको कार्यक्रम, यसै जिल्लाको आयोजनामा पनि हामीले कार्यक्रम गर्दा कमसेकम यो जिल्लाको कमरेड कुन्दन ठकुन्नाज्यूलाई हामी सम्झने गर्छौँ भने यो जिल्लाको सदस्य नरेश नेपालीजीलाई पनि हामी सम्झने गर्छौँ। उहाँहरूको हार्दिक श्रद्धासुमन, उहाँहरूको घर परिवारमा धैर्य धारणा शक्ति मिलोस्। उहाँहरूलाई हामी सम्मानका साथ हामी सधैँभरि हामीबाट टाढा भए पनि उहाँहरू हाम्रो मुटु मस्तिष्कमा रहिरहनेछन् र उहाँहरूले देखाएको, उहाँहरूले भनेका, उहाँहरूले गर्न खोजेको यो सङ्गठन पार्टी र क्रान्तिका निम्ति हामी कहिल्यै पनि बिर्सने छैनौँ। उहाँहरूका पनि हामी सपना पुरा गर्नेछौँ। र बाँकी यो जिल्लाभित्र जुन प्रकारको हामीले जनयुद्ध दिवस कार्यक्रम मनाइराख्यौँ होइन, हामीले धेरै ठुलो प्रचार नगरिकन, धेरै ठुलो कार्यक्रम नगरिकन हाम्रो इच्छा र आकाङ्क्षा कर्नाटक राज्य कमिटीको आयोजनामा ठुलो वृहत किसिमको कार्यक्रम गर्ने भन्ने थियो। त्यो कार्यक्रम गर्ने दौरानमा हामीले प्रचार प्रसार र विकेन्द्रीकृत रूपमा हामीले गर्ने भन्ने थिएन। हामीले विकेन्द्रीकृत गर्ने खालि 3-4 दिन मात्रै हामीले विकेन्द्रीकृत रूपमा कार्यक्रम गर्ने भन्ने भइसकेपछि हामीले केन्द्रीकृत कार्यक्रमलाई एउटा विकेन्द्रीकृत कार्यक्रममा परिणत गरेको हुँदा हामीले धेरै ठुलो मास, धेरै ठुलो प्रचार गर्न सकेनौँ। हामीले त्यति गर्न चाहिएनौँ, किन भन्दा हामीले एउटा कर्नाटकमा ठुलो कार्यक्रम गर्न खोजेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूलाई लिएर, केन्द्रीय सदस्य साथीहरूलाई यहाँ उपस्थित गराएर एउटा कर्नाटकमा वृहत किसिमको ठुलो कार्यक्रम गरेर विभिन्न राजनैतिक दलहरूका विभिन्न सङ्घ संस्थाहरूलाई उपस्थित गराएर आजको क्रान्ति, आजको परिवर्तनमा हाम्रो भारत प्रवासबाट कत्रो योगदान हुने भन्ने सन्दर्भमा हामी एउटा ठुलो कार्यक्रमको आयोजना गर्दैछौँ। यो महिना या नेक्स्ट महिना मार्चभित्र हामी एउटा ठुलो कार्यक्रम, विशिष्ट कार्यक्रम, विशेष कार्यक्रम राख्ने भएको हुनाले हामीले यो जिल्लाको सानो कार्यक्रम, हामीले यो जिल्लाको सृजनशीलतामा, यो जिल्लाको आयोजनामा एउटा 30औं जनमुक्ति जनयुद्ध दिवस हामीले मनाइरहेका छौँ र यस दिवस कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न तह र तब्काबाट प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा अतिथि साथीहरू र यस हलमा उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ राख्छु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद। यसपछि क्रान्तिकारीका गीतमा कलाकार बहिनीहरूलाई आफ्नो नृत्यको लागि